नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसकेको छ। यति बेला बजारमा फूलको माला आयात बिक्री तथा वितरणमा भ्याइ नभ्याइ छ। फूलहरूको पर्वका रूपमा चिनिने पर्व तिहारका लागि फूल उत्पादन गर्ने किसानहरूलाई फूल टिप्न र माला बनाउने चटारो पनि छ। नेपाल फूलका लागि करिब आत्मनिर्भरताको अवस्थामा पुगेको छ। यति बेला पुष्प व्यवसायीहरू आफैले उत्पादन गरेका मखमली र सयपत्री जस्ता फूलहरू बेच्न व्यस्त बनेका छन्। यता काठमाडौँको कालीमाटी, न्यू रोड लगायतका स्थानमा सयपत्री फूलको बिक्री वितरण उल्लेख्य देखिएको छ। गाउँ गाउँबाट भित्रिएका सयपत्रीको माला काठमाडौँ उपत्यकाका घर कार्यालयका ढोकामा झुन्डाइएका छन्। केही वर्ष अघिसम्म मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। तर पछिल्लो वर्षहरूमा भने नेपाल सयपत्री फूलमा आत्मनिर्भर हुँदै आएको छ। मखमली, गोदावरी र सयपत्री स्वदेशमै पर्याप्त मात्रामा उत्पादन हुन्छ। यता यस वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको पुष्प व्यवसायीहरू बताउँछन्। विगतका वर्षहरूमा जस्तो मखमलीको मालाको मूल्य पाउन नसकेको उनीहरूको भनाइ छ। साथै भारतीय बजारबाट नेपाल आउने विभिन्न किसिमका फूल र प्लास्टिकको मालाका कारण नेपाली किसानहरू मारमा पर्ने गरेका छन्। विगतका वर्षमा प्रति माला 35 रुपैयाँसम्म बिक्री भएको र अहिले 20 देखि 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको व्यवसायीहरू बताउँछन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँको भृकुटी मण्डप, एयरपोर्ट तिनकुने, हाँडीगाउँ र बालाजु भ्याल्ली कोल्ड स्टोर छेउमा फूल बिक्रीका लागि स्थान तोकेको छ। महानगरले तोकेको स्थानहरूबाट फूल बिक्री भइरहेको छ। तर काठमाडौँ महानगरपालिकाले तोकेको भृकुटी मण्डपको स्टलबाट फूल बिक्री नभएको भन्दै व्यापारीहरूले दुखेसो पोखेका छन्। फूल बिक्री गरिरहेका किसानहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फूल बिक्रीमा गिरावट आएको बताएका छन्। निश्चित ठाउँ तोकेर बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा आफूहरू मर्कामा परेका व्यापारीहरूको गुनासो छ।
तपाईँको निश्चित ठाउँ तोकिएको थियो, यो अत्यन्तै राम्रो हो। तर यसमा चाहिँ विज्ञापन तपाईँको 15 दिन अगाडि गरिदिनु भएको भए चाहिँ व्यापारीहरू मार्का पर्ने थिएन, किसानीहरू मार्का पर्ने थिएन है। अब सबैलाई जानकारी भइसके पछाडि चाहिँ हाम्रो फुल किन्ने, तिहारको लागि सरसामान किन्नको लागि यो ठाउँमा तोकिएको छ, यहाँ जानुपर्छ है भन्ने जानकारी भएको भए सबै अब आउनुहुन्थ्यो, फुल किन्न आउनुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
त्यस्तै काभ्रे कोसीपारीबाट फूल बेच्न भृकुटी मण्डप आएका व्यापारी सुजन श्रेष्ठ भृकुटी मण्डप कोल्टे ठाउँ भएकाले फूल बेच्न ग्राहक नआएकोले गाडी भाडा समेत उठाउन नसकेको गुनासो पोख्दै थिए।
यो भृकुटी मण्डप चाहिँ कोल्टे ठाउँमा भएर हामीले फुल बेच्न पाएनौँ। ग्राहकै आएन, गाडी भाडासम्म उठेन, घर जानलाई गाडी भाडासम्म पनि छैन, उल्टै ऋण गरेर जानुपर्ने भयो। यहाँ राखेर चाहिँ महानगरपालिकाले धेरै नराम्रो गरे जस्तो लाग्छ। धेरै फरक छ नि सर। बाटो बाटोमा चाहिँ त्यहाँ मान्छे धेरै भिडभाड आउँछ, यहाँ चाहिँ फुल मात्र भएर यहाँ मान्छे आउँदैन, कोल्टे ठाउँ भएर। यो चाहिँ भन्न चाहिँ भन्नुभयो, तर व्यवहारमा चाहिँ राम्रो लागू गर्नु भएन। इन्डियाबाट फुल आइराखेको छ, अनि इन्डियाबाट आएको राम्रो देख्ने र यहाँको हाम्रो चाहिँ नकिन्ने भयो। कि त इन्डियाबाट ल्याएको फुल चाहिँ देख्न साथ खोसेर फालिहाल्नु पर्थ्यो, सजाय गराउनु पर्थ्यो लुकीछिपी ल्याएको फुल पनि। इन्डियाबाट आएको फुलले गर्दा पनि हाम्रो फुल बिक्री नभएको हो जस्तो लाग्छ मलाई।
ओखलढुङ्गाबाट फूल व्यापार गर्न आएका अर्का व्यापारी तेजेन्द्र विष्टले पनि नेपाली उत्पादनको फूललाई अपहेलना गरिएको दुखेसो गरे। उनले अझै पनि बजारीकरणको समस्या भएकाले व्यापारीले फूल खोलामा फालेर हिँड्नुपर्ने स्थिति आएको बताए।
बालेन शाहले चाहिँ काठमाडौँको चाहिँ नगरपालिकाभित्र 3वटा ठाउँमा चाहिँ स्टल केन्द्रहरू राखिएको छ भन्ने बुझेर तिनटै स्टल केन्द्रहरूमा चाहिँ मैले आफ्नो फुल लगेर आफ्नो फुललाई प्रचार प्रसार गरियो। गरिँदा पनि अब चाहिँ आम यहाँ म जस्ता धेरै किसानहरूले चाहिँ फुल आज रुख रुखमा खोला खोलामा त्यतिकै फ्याँकेर हिँडिरहेको एकदम कस्तो हो भने नेपाली उत्पादनलाई चाहिँ यति अपहेलना गरिएको, नेपाली उत्पादन चाहिँ एकदम अब चाहिँ सम्भावनाभित्र नरहेको भन्ने कुरा चाहिँ यहाँको दृश्यमा पनि देख्न सकिन्छ। सँगसँगै अब बजार चाहिँ पहिला भएको र बजारको प्रचार प्रसार चाहिँ समयमै नभएको भनेर म जस्ता धेरै आम किसानहरूले पनि बोल्दै आउनुभएको छ। मैले पनि त्यो कुराको महसुस गरेँ।
नेपाली उत्पादनले माग अनुसारको बजार धान्न नसक्ने भन्दै तिहारको बेला भारतबाट सयपत्री फूलका लाखौं माला भित्राइएका छन्। फूल बिक्री स्टलको बेलैमै प्रचार प्रसार नभएकोले बिक्री हुन नसकेको समस्याहरू व्यापारीहरूले गर्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरले तिहारका लागि भन्दै फूलमाला बेच्न उपत्यकाका 4 स्थान तोकेको थियो। फुटपाथमा व्यापार अव्यवस्थित हुने भन्दै महानगरले फूल बेच्नका लागि ठाउँ तोकेको थियो, तर समयमै प्रचार प्रसार नहुँदा फूल बिक्री नभएको व्यापारीहरूको गुनासो छ।
नेपालीहरूको दोस्रो महान पर्व तिहार आएसँगै बजारमा फूलको मालाको आयात तथा बिक्री सुरु भएको छ। तिहारका लागि सयपत्री, मखमली तथा गोदावरी फूल बढी मात्रामा खपत हुने गर्दछ। विशेषतः तराईका विभिन्न जिल्लाहरूमा 200 बिघाभन्दा बढीमा सयपत्री फूलको खेती गरिएको छ। मागको 80% फूलले धान्न सकिने अनुमान गरिएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। हरेक वर्ष तिहारमा प्रयोग हुने सयपत्री फूल विदेशबाट आयात हुन्थ्यो, तर यो वर्ष भने 80% नेपालमै उत्पादित फूलले पुग्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङ बताउँछन्।
अब आयातको प्रक्रिया के छ भन्ने प्रश्नभन्दा पनि हाम्रो उत्पादन कति छ भन्ने विषयबाट जाउँ। सबभन्दा पहिला गत वर्षदेखि हाम्रो उत्पादनमा चाहिँ एकदम विस्तार भएको छ, लगानीमा विस्तार भएको छ। गत वर्ष सरकारले अलिकति आयातमा कडाइ गरेको र परिणात्मक बन्देज लगाएको हिसाबले गर्दाखेरि नेपाली किसानहरूले राम्रै मुनाफा लिन सक्नुभयो र फलस्वरूप अहिले आएर चाहिँ यो वर्ष व्यापक रूपमा सयपत्री खेतीको विस्तार भएको छ।
तिहारको समयमा 40 लाख माला खपत हुने गर्दछ। त्यसमध्ये सयपत्रीको माला मात्रै 35 लाख खपत हुने गर्दछ। तिहारको 5 दिन फूलको माग अनुसारले धान्न नसक्ने भएकाले 15 देखि 20% भने आयात गर्नुपर्ने अध्यक्ष तामाङ बताउँछन्। त्यस्तै सरकारले 48 वटा आयात अनुमति पत्र क्यान्सल गरेको पनि उनी बताउँछन्।
नियमनकारी निकाय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, यो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको निकाय हो। आयात अनुमति पत्र जारी गर्ने र स्वस्थताको चेक जाँच गरेर भित्रिन दिने त्यो निकायले चाहिँ अलिकति बढी मात्रामा चाहिँ आयात अनुमति पत्र जारी गरेको हामीले पायौँ। त्यस पछाडि हामीले चाहिँ त्यसको विरोध गऱ्यौँ, हामीले कुरा उठायौँ, विभिन्न मिडियामा कुरा उठायौँ। त्यस पछाडि हिजो मात्र उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ।
फ्लोरिकल्चर एसोसिएसनका अनुसार गत वर्षको तिहारमा 31 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको थियो भने तिहारका लागि मात्रै 1,80,000 केजी माला आयात भएको थियो। यो वर्षको कार्तिक 23 गते मात्रै 3,02,000 केजी माला भित्र्याइएको छ। नेपाल फूलमा लगभग आत्मनिर्भर भएको भन्दै गर्दा अघिल्लो वर्षको तुलनामा यो वर्ष आयात भने बढेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
तिहारका बेला प्रयोग हुने अधिकांश फूल नेपालमै उत्पादन हुन थालेपछि विदेशबाट आयात हुने फूलमा कमी आउन थालेको छ। तिहारका लागि चाहिने 80% फूल नेपालमै उत्पादनले धान्ने नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। नेपालमा प्रयोग हुने 90% फूलमा भने आत्मनिर्भर रहेको छ। दर्शकवृन्द, नेपालीहरूको महाचाड तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। मखमली र सयपत्री फूलले राजधानीको बजार ढाकिएको देख्न सकिन्छ। यति बेला बजारमा तिहारमा प्रयोग हुने सामानहरूमध्ये झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू बेच्न राखिएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।